हेलो, हाई एभ्रिवान। आज चाहिँ हामीले क्लास 9 को है, 9 को अप्सनल म्याथमेटिक्सको बेसमा 2079 साल, मिन्स अस्तिको वर्षको आएको फाइनलको क्वेसनको एउटा मेट्रिक्सको क्वेसन गर्छौँ हामीले है। ग्रुप बीमा आएको क्वेसन थियो त्यो, ग्रुप बीमा आएको क्वेसन हो यो। यो क्वेसन चाहिँ कति नम्बर हो भने क्वेसन नम्बर 7 को ए हो, क्वेसन नम्बर 7 को ए हो। म्याट्रिक्सको यो क्वेसन हो। क्वेसन के छ भने find the value of x and y, find the value of x and y, find the value of x and y if the matrix 2 2y plus 4, 2 2y plus 4, यो फर्स्ट कलम हो, अनि अर्को रोमा 3x minus 6 अनि 2, 3x minus 6 अनि यतापट्टि 2 is a scalar, is a scalar, is a scalar, means यो स्केलर मेट्रिक्स हो भने, यो स्केलर मेट्रिक्स हो भने यसमा यक्स र वाई को भ्यालु कति हुन्छ? Find the value of x and y if the matrix this is a scalar, is a scalar matrix। अब यो मेट्रिक्स स्केलर मेट्रिक्स हो भने यसमा यक्स र वाई को भ्यालु कति हुन्छ है, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हो। अब हामीलाई के थाहा छ भने कि स्केलर मेट्रिक्सको मेन डायगोनलको एलिमेन्ट बराबर हुन्छ। स्केलर मेट्रिक्स भनेको यस्तो स्क्वायर मेट्रिक्स, स्केलर मेट्रिक्स भनेको यस्तो स्क्वायर मेट्रिक्स, स्क्वायर मेट्रिक्स भनेको दुईटा रो दुईटा कलम अथवा तीनवटा रो तीनवटा कलम अथवा चारवटा रो चारवटा कलम अथवा एउटा रो एउटा कलम, त्यो भनेको स्क्वायर मेट्रिक्स हो। त्यो स्केलर मेट्रिक्स भनेको कस्तो हुन्छ? यस्तो स्क्वायर मेट्रिक्स जसमा मेन डायगोनलको एलिमेन्ट बराबर होस्, मेन डायगोनलको एलिमेन्ट बराबर होस्, यस्तो स्क्वायर मेट्रिक्स जसमा मेन डायगोनलको एलिमेन्ट बराबर होस् र मेन डायगोनलको एलिमेन्टको बाहेकको सबै एलिमेन्ट जेरो होस्। मिन्स यो पनि जेरो हुनु पर्यो र यो पनि जेरो हुनु पर्यो। अनि हामीले अब यो इक्वल टु जेरो र यो इक्वल टु जेरो गरेर यक्स र वाइको भ्यालु निकाल्छौँ। यो इक्वल टु किन जेरो पुट गर्छौँ र यो इक्वल टु किन जेरो पुट गर्छौँ? किनभने स्केलर मेट्रिक्समा मेन डायगोनलको बाहेकको सबै एलिमेन्ट के हुनु पर्यो? जेरो हुनु पर्यो। अनि हामीले यहाँ के लेखिदिन्छौँ भने as the given matrix is a scalar, as the given matrix is a scalar, so elements except main diagonal are zero. So elements except main diagonal are zero. Elements except main diagonal, elements except main diagonal are zero. And that is 3x minus 6 पनि 0, 3x minus 6 equal to 0, and यता 2y plus 4 equal to 0, यता 2y plus 4 equal to 0। अब यहाँबाट हामीले यक्स निकालिहाल्छौँ। हो त यो 3x minus 6 equal to 0 हो भने यक्स निकाल्न यो माइनस 6लाई यता लगेर जेरोसँग प्लस 6 बनाइदिन्छौँ। प्लस 6 किन? किनभने यहाँ माइनस 6 छ, माइनस इक्वल टूको राइट साइडमा गयो भने प्लस बन्छ, अथवा राइटबाट लेफ्टमा आयो भने माइनस पनि माइनस प्लस बन्छ। सो यो 3x र यो माइनस 6 उता लग्यो भने जेरो प्लस 6 भइहाल्छ। जेरो प्लस 6 भनेको 6 हो र यो 3x हो। हामीलाई त यक्स निकाल्नु पर्ने हो, 3x निकाल्नु पर्ने छैन भने यहाँबाट यक्स निकाल्न हामीले के गरिदिन्छौँ, 3 6को डिभाइडमा ल्याउँछौँ र 6 3 2 जा 6, अनि there four यक्सको भ्यालु हामीले कति हो भनेर भनिदिन्छौँ, यक्सको भ्यालु 2 हो भनेर भनिदिन्छौँ। यसरी हामीले यक्सको भ्यालु निकाल्यौँ, यसरी हामीले यक्सको भ्यालु निकाल्यौँ होइन। ल अब यतापट्टि why solve गर्छौँ। हो त यो why solve गर्नलाई पहिला यो प्लस 4लाई जेरोको साइडमा लग्छौँ और 2y is equal to plus 4 हो भने जेरोको साइडमा गयो भने यो जेरो माइनस 4, अब जेरो माइनस 4 भनेको माइनस 4, जेरो माइनस 4 भनेको माइनस 4 र यो चाहिँ 2y। अब हामीले त वाइको भ्यालु चाहिएको हो, 2y को चाहिएको छैन भने यो 2 माइनस 4को डिभाइडमा ल्याउँछौँ। किन? किनभने 2 र वाइ मल्टिप्लाईमा हो। अघि पनि 3x र 3 र यक्स।
थ्री एक्समा थ्री र एक्स मल्टिप्लाईमा थियो, सो एक्स निकाल्नलाई यो थ्रीलाई डिभाइडमा लग्यौँ। अब यो टू र why, two why भनेको टू र वाइ मल्टिप्लाईमा हो भने वाइ निकाल्न यो टूलाई माइनस फोरको डिभाइडमा ल्याउँछौँ। मिन्स अब वाइको भ्यालु हामीले कति गर्छौँ? Minus four divide by two, र यो भनेको टू टू जा फोर अनि माइनस टू हो। यसरी हामीले यक्सको भ्यालु टू निकाल्यौँ र वाइको भ्यालु माइनस टू निकाल्यौँ हो। त अब थोरै क्यामेरालाई माथि गरौँ हैन। अनि अब के लेखिदिन्छौँ भने therefore x equal to 2 and y equal to minus 2। Therefore लास्टमा लेखिदिन्छौँ therefore x equal to 2 and y equal to minus 2 हो। यसरी हामीले यो क्वेसन सक्यौँ। यो 2 मार्क्सको क्वेसन हो, यो 2 मार्क्सको क्वेसन हो है, 2 मार्क्सको क्वेसन हो यो। यसरी हामीले सक्यौँ हो। ल अब अर्को एउटा हामीले चाहिँ बुकको क्वेसन गर्छौँ। अर्को हामीले एउटा चाहिँ बुकको क्वेसन गर्छौँ। हामीले यो एउटा क्वेसन चाहिँ बुकको क्वेसन गर्छौँ, Vedanta Excel in optional mathematics class 9 को, Vedanta Excel in optional mathematics class 9 को यहाँबाट एउटा क्वेसन गर्छौँ। पेज नम्बर कतिको गर्छौँ भने त्यही म्याट्रिक्सकै क्वेसन गर्छौँ, एक्सर्साइज 5.2 को। आज म यो चाहिँ कुन क्वेसन एउटा गर्छु भने अब यो क्वेसन जस्तै हाम्रो बुकको 7 को सी ट्राई गर्नु पर्यो है, पेज नम्बर 94। यो क्वेसन जस्तै हाम्रो बुकको पेज नम्बर 94 को, हाम्रो बुकको पेज नम्बर 94 को क्वेसन नम्बर 7 को सी ट्राई गर्नु पर्यो है, ट्राई गर्नु पर्यो, यसरी नै ट्राई गर्नु पर्यो। यो चाहिँ मैले होमवर्क जस्तो राखेँ र यो सल्भ गरेर एन्सर मिल्यो कि मिलेन त्यो कमेन्ट गर्नु पर्यो। यो सिकेर यो क्वेसन सल्भ गर्नु पर्यो, यो पेजको, यो बुकको, वेदान्तावाला बुकको यो पेजको यो क्वेसन सल्भ गर्नु पर्यो र एन्सर आयो कि आएन यो अनुसार सल्भ गरेर त्यो चाहिँ कमेन्ट गर्नु पर्यो है। ल अब एउटा क्वेसन म गराइदिन्छु अहिले, एउटा कुन गराइदिन्छु भने 7 को ए गराउँछु है, म अहिले 7 को ए गराउँछु है। ल यसलाई म मेटिहालौँ है, यसलाई म मेटिहालौँ र 7 को ए गराउँछु म। यो पनि 7 को एमै आएको हो, तर यो क्वेसनमा आएको हो। अहिले चाहिँ हाम्रो बुकको 7 को ए गर्छौँ। यो मैले भिडियो पज गरेर, के अरे भिडियो यो मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल अब हामीले यो बुकको क्वेसन गर्छौँ, पेज नम्बर 94 को क्वेसन नम्बर 7A, page number 94 को क्वेसन नम्बर 7A। Question number 7A मा के हो भने अब हामीले बुकको पेज नम्बर 94, बुकको पेज नम्बर 94 को क्वेसन गर्छौँ। जुन क्वेसनमा के हो भने if x minus 1 यता चाहिँ p अनि यता चाहिँ q र यता चाहिँ y minus 1 is an identity matrix. This matrix is an identity matrix, is an identity matrix. यो चाहिँ गिभेन हो कि यो मेट्रिक्स कुन मेट्रिक्स हो? Identity matrix. यो मेट्रिक्स कुन मेट्रिक्स हो? Identity matrix. भने हामीले भ्यालु निकाल्नु पर्ने हो। हामीले के गर्नुपर्ने हो? भ्यालु निकाल्नु पर्ने हो। कसको? यक्स why P को। यक्स इक्वल टु what छ, why equal to what छ, पी इक्वल टु पनि what र क्यू इक्वल टु पनि what छ है। ल यो चाहिँ गिभेन हो, यो चाहिँ के हो? गिभेन हो। गिभेन के हो? यो मेट्रिक्स आइडेन्टिटी मेट्रिक्स हो भने यक्सको भ्यालु, वाइको भ्यालु, पी को भ्यालु, क्यू को भ्यालु के होला त्यो हामीले निकाल्नु पर्ने हो है। ल भने अब चाहिँ ए यो चाहिँ माथिको आयो कि होइन, होइन? ए ल अब आउँछ। ए ब्लर भयो, एकछिन ब्लर भएको हो, फेरि आइहाल्छ। ल गिभेन के हो? गिभेन के हो? क्वेसन नम्बर यो पेज नम्बर 94 को क्वेसन नम्बर 7 को ए हो, क्वेसन नम्बर 7 को ए हो। गिभेन के हो कि यो मेट्रिक्स आइडेन्टिटी मेट्रिक्स हो, यो मेट्रिक्स आइडेन्टिटी मेट्रिक्स हो भने यक्स why P Q को भ्यालु कति? अब आइडेन्टिटीमा हामीलाई के थाहा छ कि मेन डायगोनलको बाहेक सबै एलिमेन्ट जेरो हुन्छ र मेन डायगोनलको एलिमेन्ट जहिले 1 हुन्छ। मेन डायगोनलको बाहेक सबै एलिमेन्ट जेरो हुन्छ र मेन डायगोनलको सबै एलिमेन्ट 1 हुन्छ। केमा? आइडेन्टिटी म्याट्रिक्समा। तर त्यो चाहिँ फेरि स्क्वायर हुनु पर्यो, त्यो चाहिँ स्क्वायर हुनु पर्यो है। आइडेन्टिटी म्याट्रिक्स भनेको यस्तो स्क्वायर म्याट्रिक्स जसमा मेन डायगोनलको सबै एलिमेन्ट 1 होस् र मेन डायगोनल बाहेकको सबै एलिमेन्ट जेरो होस् हो। भने अब हामीले के लेख्छौँ भने as given matrix is the identity matrix, as given matrix is an identity matrix, as given matrix is an identity matrix, so elements except main diagonal, elements of main diagonal are equal, elements of main diagonal, elements of main diagonal are equal to 1, are equal to 1, and rest all other element, and rest all other element, rest all other element are equal to 0, rest all other element are equal to 0। यो भनेको के हो भने यो मैले जेरो लेखेको हो है। यो मैले के भनेको हो, as given matrix is an identity matrix, so elements of main diagonal are equal to 1 and rest all other elements are equal to 0। यदि यो आइडेन्टिटी हो भने आइडेन्टिटीको मेन डायगोनलको एलिमेन्ट 1 हुन्छ and rest all other element, त्यो बाहेक, यो मेन डायगोनलको बाहेक, रेस्ट भनेको all other element, rest all other element भनेको यो बाहेक सबै जेरो हुन्छ है। That is अथवा सो that is लेख्छौ अथवा सो that is लेख्छौ अथवा सो पी इक्वल टु पनि जेरो एन्ड क्यू इक्वल टु पनि जेरो, पी पनि जेरो र क्यू पनि जेरो। किन? किनभने पी र क्यू के हो? मेन डायगोनलको बाहेकको एलिमेन्ट हो। मेन डायगोनलमा त एक्स माइनस वान र वाइ माइनस वान हो। पी र क्यू के हो? मेन डायगोनलको बाहेकको एलिमेन्ट हो र मेन डायगोनलको बाहेकको एलिमेन्ट के हुनु पर्यो? जेरो हुनु पर्यो हो। सो पी पनि जेरो हुनु पर्यो, क्यू पनि जेरो हुनु पर्यो। पी र क्यूको भ्यालु एकैचोटिमा आइसक्यो, पी र क्यूको भ्यालु एकैचोटिमा आइसक्यो। अब यक्स र वाइको भ्यालु निकाल्छौँ। यक्स भनेको यो यक्स माइनस वान र यो वाइ माइनस वान के हो? मेन डायगोनलको एलिमेन्ट हो। मेन डायगोनलको एलिमेन्ट के हुन्छ? बराबर हुन्छ वानको। मिन्स यक्स माइनस वान बराबर पनि वान हो र वाइ माइनस वान बराबर पनि वान हो। That is x minus one बराबर वान एन्ड यता गर्छौँ यक्स माइनस वान एन्ड अलिकति हटाएर लेख्छौँ x minus one and y minus वानको भ्यालु पनि के हुनु पर्यो? वान हुनु पर्यो। यो पनि वान र यो पनि वान हुनु पर्यो हो। किन? किनभने यो आइडेन्टिटी हो र आइडेन्टिटीमा मेन डायगोनलको भ्यालु वान हुन्छ, एलिमेन्टको मेन डायगोनलको एलिमेन्टको भ्यालु वान हुन्छ। मिन्स यसको भ्यालु पनि वान हुनु पर्यो, एक्स माइनस वान वानको बराबर हुनु पर्यो, वाइ माइनस वान पनि वानको बराबर हुनु पर्यो। अब यहाँबाट यक्स निकाल्नु छ भने यो माइनस वान इक्वल टूको उता लाग्छौँ र माइनस उता गयो भने प्लस भइहाल्छ। मिन्स यक्सको भ्यालु यो वान पहिल्यैदेखि छ, यो वान पहिल्यैदेखि छ, यो माइनस वान यता आयो भने प्लस वान र वान प्लस वानको भ्यालु कति भइहाल्छ? यो टू हुने भयो यक्सको भ्यालु। अब यतापट्टि एन्ड वाइको भ्यालु निकाल्नु छ भने यो माइनस वान इक्वल टूको राइट साइडमा पठाउँछौँ। अब माइनस पठायो भने इक्वल टूको राइट साइडमा प्लस भइहाल्छ। सो यो वाइको भ्यालु यो वान जस्ताको त्यस्तै, यो वान जस्ताको त्यस्तै र यो माइनस वान यता आयो भने यो प्लस वान भइहाल्छ र वान प्लस वानको भ्यालु टू भइहाल्छ। हो त वाइको नि भ्यालु निकाल्यौँ, यक्सको नि निकाल्यौँ, पीको पनि निकाल्यौँ, क्यूको पनि निकाल्यौँ। हो त यहाँ के गरिदिन्छौँ? There four peco value zero, क्यूको value zero, यक्सको value two, वाइको भ्यालु पनि टू हो। यसरी यो क्वेसन हामीले सक्यौँ। यसरी हामीले यो क्वेसन सक्यौँ सेभेनको ए नम्बर है। अब सेभेनको ए जस्तै बी पनि ट्राई गर्नु पर्यो है। सेभेनको ए जस्तै बी पनि ट्राई गर्नु पर्यो आफैले एकचोटि, भएन भने फेरि म त अर्को भिडियोमा राखौँला, तर सेभेनको ए जस्तै सेभेनको बी पनि ट्राई गर्नु पर्यो। सेभेनको बी मैले के भने? Try your self. सेभेनको बी मैले के भने? Try your self. आफैले बनाउन कोसिस गरौँ र एन्सर मिल्यो कि मिलेन कमेन्ट गरौँ है। ल हामीले आजको यो भिडियोमा चाहिँ अहिले यति नै गर्दै यो भिडियो रोक्छौँ है। सबैले चाहिँ बाई बाई है। ल, टेक केयर अफ योर्स है। ल, बाई बाई। पढ्दै गरौँ, मिहिनेत गरौँ है। पढ्दै गरौँ, मिहिनेत गरौँ अनि धेरैभन्दा धेरै रिभाइज गरौँ अनि प्र्याक्टिस गरौँ अनि मेमोराइज। आरले रिभाइज, पीले प्र्याक्टिस, एमले मेमोराइज है। रिभाइज गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, मेमोराइज गर्नु पऱ्यो है। ल, बाई बाई।